हेलो गाइजहरू, सेवा नमस्कार, welcome back to my channel। यहाँ मेरो चाहिँ यहाँ आफ्नै बगैँचाबाट भिडियो स्टार्ट गर्दैछ है गाइजहरू। मेरो यहाँ फुल्न लाग्यो, ओइ फुलेछ कति राम्रो, सेतो सेतो फुलेछ यहाँ मेरो फुल, कस्तो राम्रो फुलेछ मेरो सेतो फुल। यहाँ दुई थुङ्गा सेतो सेतो फुलेछ, पिङ्क कलर भएर मलाई फुले गाइज। यहाँ पनि फुलेको मेरो सेतो फुल फुलेछ। घामले गर्दाखेरि म चाहिँ हिँडेको मर्निङ वाक गर्दै गर्दै गाइजहरू। अझै यता मकैबारीको बाटो हिँडिँदैछ गाइजहरू। सब मकैहरू पाकिसक्यो यताउति। आमामा घाँस त कति हो यो, यता घाँस काट्नु मान्छे आउँदैन के हो, घाँसै घाँस छ त सबै। त घरमा अरिगालले गोठ लगाएको छ, यत्रो ठुलो बनाइसकेछ गाइजहरू। तरकारी लिएर आइयो, तरकारी लिएर आइयो है गाइजहरू, माथि थेचो पुगेर। आमामा यहाँ त घाँस पनि कति रहेछ हौ यस्तै। थेचोतिर गएर तरकारी लिएर आइँदैछ गाइजहरू। तरकारी भनेको चाहिँ पुरा मैसी मसा राँगाको मासु लिएर आइँदैछ गाइजहरू। आज चाहिँ म चाहिँ मैसी मसा लासी गएँ, मेरो बुढो चाहिँ नछोङ लासी जानुभयो। आमालाई अलिक सन्चो छैन अनि धामी ल्याउनु पर्यो भनेर जानुभएको छ। अलिअलि फुकफाक गर्ने हो अनि हस्पिटल पनि लाने हो भने हो गाइजहरू। हिँडेर गलिएर आइयो। काँक्रा नि टिप्नु पर्ने छ, एउटा दुईटा बिउ, अरू चाहिँ बिउको सट्टा घिउ टिप्नु छ। तर देख्ने ठाउँमा त छैन कि के हो, ए भेट्ने माथि माथि मात्रै छ काँक्राहरू, ठुल्ठुलो काँक्राहरू माथि माथि मात्रै छ गाइजहरू। राँगाको मासु अनि यो गेडागुडी मिक्स गरेर पकाउनु लागेको छु गाइजहरू। यहाँ कुकरमा सोही सोही सिठी लाएर चाहिँ दामी बनाउने हो गाइजहरू। यो प्याज छ्यापीको पात, प्याज, टमाटर, जिरा मसला पिसिया हो। यति भयो मकै यहाँ भात्नु सुरु भयो हाम्रो तल्लोपट्टि पनि गाइजहरू। पानी पर्यो साथीहरू, यहाँ हेर्नु होला मेरो कुखुराहरू त्यहाँभित्र ऊ काक्रा कुकुर गर्दै बसेछ। कुखुराको घर हो यो, तिन तले घर छ कुखुराको, मुनिसँग चार तला, एक तला, दुई तला, तिन तला, चार तला छ गाइजहरू। कुखुरा भिज्यो भन्दा पनि भित्र छ। अनि यहाँ हामी चाहिँ यहाँ चुल्हामा मकै बनाउनु लागेको। पानी ठुलो आयो बुढो, पानी आयो, पानी आयो, कतै नभएर मकै बनाउन अब के बनाउने यस्तोमा हौ गाइजहरू। अनि एकैछिनमा कत्रो पानी चाहिँ आएको त हौ यो। यता छड्के पनि आयो। अब डोकै डोकै यहाँ मकै भात्नु लागेको, धन्न यति चाहिँ भाँचिहाल्यो। कोदोबारीको
त्यो ठाडो बनाइ भाइ।
चाहिँ भाँच्यो गाइजहरू। अब अरू त बाँकी नै रह्यो। मकै छोडाइ नुङ्गाइँदैछ गाइजहरू। अब पानी पऱ्यो ठुलो न ठुलो, अनि यहाँ चुल्हा छेउमा बसेर यहाँ मकै नुङ्गाउँदै गरेको,
सबै गडबड गरौँ।
गडबड गरिगयो नि पानी, कत्रो ठुलो पानी आयो एकैछिनमा। यहाँ आगो बाल्ने ठाउँ छ मेरो, अनि यहीँ मकै बनाएको, पानी परेर हत्ते। कुखुराको घर एक भारी मकै भयो गाइजहरू। ल्या झरै उतापट्टि पुरो एक भारी मकै भयो। के अरे खुद्रा मकै। यहाँ चाहिँ हामी जुत्ता बनाउने चलन छैन, खुद्रा बनायो, सब सुकायो अनि छोडायो गाइजहरू। ए काम सकेर पनि हिँडेछ तिनीहरू त सबै आम्मामामामा टाकटुक सामान उठाएर
लटर पाटर पाऱ्यो।
नटर काम गऱ्यो हिँड्यो। अब यति बाँकी छ बनाउनु।
3 लाखको काम गऱ्यो।
कति लाखको?
3 लाख
10 लाखको बजेट होइन,
10 लाखको पछि।
10 लाखको बजेट कति लाखको गरेर सकेर हिँड्यो बाटो बनाउनेहरू। कुखुरा खोरमा के पसिगयो कनिर कट्टाङ र कुटुङ गरेर खेद्नु गएको बुढा त्यहीँ हराउनु भयो। भेटेको चाहिँ होइन, त्यहीँ छ होला हौ बुढा। त्यो झारीमा चाहिँ जुत्ता लाएर पस्नुहुन्छ भनेर गम्बुट लाएर गएको, के को पस्नु, सर्प हो भने पनि टेकेर मारिदिनु भनेर। सर्प छ कि मुसा छ? मकैको घोगा यत्रो यत्रो छ है गाईचरी। पहेँलो मकै एउटा दुइटा बुट्टे पनि भएछ। यहाँ अर्कै खाले पनि आएको थियो रातो, बुट्टे पनि भएछ, नबुट्टे पनि छ। अब अर्कोपट्टि ब्याक गरेर देखाउँछु है हजुरहरू। ए एक डोको मकै भयो, खोस्टा चाहिँ यति मात्रै छ है मकै। यस कोदो र मकै एउटै छ हौ मेरो। भुस थोरै दाना धेरै पर्ने मकै पनि।
त्यो बाँचे बाँच्यो। बाँच्यो।
बाँच्यो। कुलदीपेमा छ्यामेहरू आउनु हुँदैछ अरे, काँक्रा टिपेर खानु दिनु भनेको। अब पानी परिगयो, रुखभरि पानी छ, कसरी टिप्नु र? राम राम राम। ऊ यहीँनिर झरेको रहेछ एउटा त बुढो, यहीँनिर रहेछ हौ, टिपेर दिनुपर्ने भयो। एउटा उ यहाँनिर छ, एउटा यहाँ छ, एउटा चाहिँ यहाँ छ, अरू चाहिँ माथि माथि छ। झुसले किरा चाहिँ फेरि यत्रो यत्रो ट्याप्प ट्याप्प टाँसिएर बस्दो रहेछ र मेरो सातो लगिदियो अस्ति। कहाँदेखि हिँड्दै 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 आउँदो रहेछ नि। ए काँक्रा त यहाँ पनि छ, अनि यहाँ पनि छ। अब ऊ माथि बिउ राखेको छ, अनि ऊ त्यता एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा 11वटा 12वटा 13वटा रहेछ है काँक्रा। काँक्रा भन्दै सुन्तलाको फेदमा, सुन्तलाको बोटमा चाहिँ काँक्रा फलेको छ लटरम्मै गाइजहरू। म त्यहाँनिर
तल नफले पनि काँक्रा फल्यो भन्ने।
सुन्तला नफले नि काँक्रा फल्यो, तर सुन्तला पनि फलेको छ हौ बुढो अलिअलि त।
यता काम छैन यहाँ।
एक भारी मकै खोस्टा चाहिँ एक डोको खाँदेर एक डोको भयो होला खोस्टा, के अरे मकै पनि एक भारी नै भयो, एक भारी खोस्टा एक भारी मकै। ओ कराएको ओ के हो बुढा त?
चराको जस्तो भयो।
चरा चाहिँ होइन ल, कस्तो गरी कराउँछ बाबा।
टोइलेट छ है, टोइलेट।
कुखुराकै खोरमा नै हो। बुढाले मरिमरि बोकेर ल्याउनु भयो माथि लानु र। अनि काँक्रा पनि टिपेर ल्याइयो। तल बहिनीहरू आउनु भएको छ, रेणुका छोरी, कुलिम्पाहरूको बहिनी अनि टेम्माको देउरानी। बिस्तारै लानु है। पाहुनाहरू आउनुभएको छ, अब खाजा बनाउनु लागेको। चाउचाउको चाहिँ चाउमिन जस्तो बनाइदिनु पर्यो। यहाँ चाहिँ कोदोको पिठोको खोले आमालाई चामल र कोदो मिक्स गरेर बनाइदिनु पर्यो गाइजहरू आमालाई। यी गाइजहरू काँक्रा पनि काटिदिने। आज मेरो पाहुनाहरूलाई यहाँ छोरीहरू, बहिनीहरू, देउरानीहरू आउनु भएको छ आमालाई भेट्नलाई। म चाहिँ अनि खाजा बनाउँदैछु। यी काँक्राहरू हेर्नु होला गाइजहरू, यहाँनिर पुरै चाउचाउको चाउमिन जस्तो बनाउनु पर्यो फ्राई गरेर।
लागिहाल्छ नि।
मैले के भाउजू दिक्तेलबाट
मेरो ल बहिनीहरू छोरीहरू आउनुभएको छ यहाँ। अब बारीको काँक्रा खुवाउने के खुवाउनु र होइन, यस्तै हो।
बारीको काँक्रा काठमाडौँमा अनि
देउरानी
पानी पानी पानी
काठमाडौँमा यस्तो, अनि गाउँको काँक्रा खानु पाए के खोज्नु होइन?
पानी ल्याउँछु म कोक।
अन्त नि यसो खानु पाइयो नि।
पम्फालाई बोल खोइ आएन बोलाएको।
भर्खर भर्खर आउनुभएको थियो।
ए अनि बहिनी आमा चाहिँ कता हुनुहुन्छ?
आमा त गाउँ जानुभयो नि दाजु। आमा आपा नि अस्ति वैशाखमा जानुभएको, वैशाख 23 गते जानुभएको, अनि आउनु भएको छैन।
ए ए
अब आगोमा आउनु।
ए सन्चै हुनुहुन्छ नि त्यो?
हजुर, गाउँमा सन्चै हुनु।
ल खानु
ल
कस्तो मिठो काँक्रा हो। पोहोर त मैले पनि 4-5 बजे पाएको, ठ्याक्क फुल फल्ने बेला पन्साइदिएको थिएँ।
हो, त्यस्तै भयो।
यसको टेस्ट नै बेग्लै छ है।
हजुर हजुर, गाउँको छ।
छामा त ल।
भर्खर भर्खर
बुहारीहरू चाहिँ कहाँ बस्नुहुन्छ?
हामी यता दाजु मुक्लेटी माथि।
मुखले जाने त्यो उनको कान्छाको त्यो छ नि दाजु, के अरे भले के त्यो उसको जग्गादेखि अलिक माथितिर बस्नुहुन्छ कि।
अँ त्योभन्दा अलिक माथि।
हजुर, अलि माथि चढा बनाउनु भएको छ, अनि त्यसरी बसेको।
ए ए ए ए हिजो आज भर्खर कि पहिलेदेखि?
एक वर्ष भइसक्यो दाजु।
एक वर्ष भयो पोहोरदेखि आउनु।
ए वर्ष भइसक्यो?
हजुर।
ए म त्यता त्यता हिँडेको भएन देखिँदैन त कि देखेँ कि नचिनेर
त्यो सानो
म त तपाईँलाई देखेको छुइनँ दाजु।
त्यही त नम्बर प्रायः यसो।
काकीहरूको चाहिँ आँगन पछाडि छ कि बाबु, त्यही भएर
ए त्यही भएर रहेछ।
देखिँदैन।
आँगन पछाडि
रोडपट्टि चाहिँ यसरी उताबाट छ नि दाजु, उताबाट छ, त्यही भएर
ए
हाम्रो घर काइँचो है दाजु, किन त्यसरी बनाएको
यता फर्क्यो भने धुलो आउँछ भनेर
धुलो आउँछ भनेर हामी नै
धुलो
उता फर्काएको क्या।
हो त्यसो गर्ने, दुईजना र हामी नै हो, अप्सरा फुपू र म।
म त बनाइसकेपछि बस्नु आएको
धुलो आउँछ भनेर।
सायद ठिक त ठिकै हो।
भाइ चाहिँ के गर्नुहुन्छ?
हतार हतारको खाजा त त्यस्तो भयो है।
भाइ त बाहिरतिर जानुभएको भाउजू,
दाजु
ए बाहिर कुन देश?
पढ्नु।
कस्तो चाहिँ हुँदो रहेछ मिठो।
दुबईतिर हुनुहुन्छ।
ए दुबई।
हजुर, एक वर्ष हुनु लाग्यो दाजु।
कति वर्ष भयो? ए ए ए त्यसो खाना राम्ररी पठाउने होला नि त अब भाइले, होइन?
हजुर, ठिक ठिकै दाजु, अब राम्रै छ भन्नुभयो।
ल लिनुहोस् है।
हुन्छ नि भाउजू, तपाईँ पनि आउनु न काँक्रा खानु।
हुन्छ, पम्फालाई बोलाउनु पर्यो तल आमासँग
बाबाहरू त मर्निङ वाक पनि कहाँ कहाँ पुग्नुहुन्छ बाबा?
त्यो पानी पर्दा कहिले कहिले अलिक यता माथितिर यसो
लगभग लगभग 2 घन्टा 3 घन्टा हिँड्नुहुन्छ।
बाटो यो अहिलेको बाटो हिलो भएर है।
बाबाले सानो त घुम्दा टाढा जानु नमर्निङ वाक पनि दुईजना।
अनि
फेरि हिँड्नु त पर्ने हो नि।
नहिँड्ने बानी लहर लहर यसरी बिहान एकछिन के।
हिँड्नु त पर्ने, हामी त नि घरमै केटाकेटी यसो गर उसो गर घरमै।
हाम्रो निन्द्रा प्यारो छ।
छिटो छिटो भ्याइन्छ नि, बिहानै उठिन्छ नि।
तपाईँको यो फुल त म नमर्ने रहेछ क्या,
यो चाहिँ धेरै रहँदो रहेछ कि
धेरै वर्षै रहने रहेछ नि बाबा।
फुलिरहन्छ नि,
फुल्यो भने पनि 6 महिनाभन्दा बढी चाहिँ रहँदो रहेछ यो।
कस्तै राम्रो।
फुलिरहने। तर हाम्रो त जस्टाको घरमा त हुँदैन रहेछ, कति फुलहरू मरिरहेको है, तातोले मरिजाने,
त्यो तातोले।
तातो मरिहाल्छ।
तातोले ल। म पनि फुल त बेसरी नै रोप्ने हो। त्यो चाहिँ कस्तो राम्रो लागेको, त्यो कलरको पनि ल्याउनु पर्छ।
खोर्सानीमा अझै नुन र खोर्सानी अलिकति चोख्दै खानु काँक्रा।
हुन्छ हौ,
नुन चाहिँ अलिकति धेरै रहेछ, यो काँक्राले त अलिअलि पिरोलै हुन्छ नि त।
अनि यो पनि ल्याउनु भएन नि सानो अर्कै कलरको पनि यो।
कुन पो? ए अँ त पर्पल कलरको पोहोरै ल्याएको, मलाई फुल्दैछ नि सानो सानो। पहिले त सानो यो पनि फुल्थ्यो, अहिले यो ठुलो भएर यत्रो यत्रो फुल्छ। यो त कति 8-9 वर्ष भइसक्यो, बच्चा बल्ल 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 हानेछ, हान्दैन। ऊ बोट एउटा मात्रै उँभो यत्रो हुँदै हुँदै जाँदैछ हेर्नु नि। त्यस्तो ऊ त्यसको चाहिँ बच्चा हानेको छ होइन, त्यो बच्चा नै भएको ल्याएको।
त्यो चाहिँ
टाउको अलिअलि टुटुल्का उठाइदियो।
काँक्राले पावर हुन्छ है।
मेरो काँक्राले टाउकोमा टुटुल्का अलिअलि निकालिदियोस् न है।
झन्डै निकालिदियो जेठानीको, ए देउरानीको झन्डै टाउको निकालिदियो।
यहाँ मेरो छोरीहरू बहिनीहरूको
टाउको फुट्छ यत्रो फल्ने आफू
बल्ल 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 टिप्नु सकिन्छ। माथि काँडा फाँड्दै फाँड्दै दिपनलाई छिराउँछौँ टिप्नलाई।
आफू चाहिँ यो फुल खोजेको पाइहाल्यो।
कुन फुल? ए ल ल जानु हौ त फुल। ला के टेकेर ला चिप्ले किरा प्लप्टै मारेछु।
मजाले उ चल्छ के चल्छ?
के एसी चल?
जाडोमा चिसो एसी चल्छ, गर्मीमा तातो चल्छ र हामी मरिजान्छौँ।
अँ ए लु बहिनीहरूसित सबसँग ऊ। आज चाहिँ बारीभित्र यहाँ छिर्दैछु गाइजहरू, के के फलेको छ हेर्नलाई। ओ अघिसम्म त हरियो थियो, अहिले पहेँलो ए पिङ्क भइसकेछ। ओ दामी छ हौ, दामी छ, दामी। ओ कागती झरेर सबै अघि सेतो थियो भने अहिले पिङ्क भइसकेछ। कस्तो मजाले पिङ्क भएको होला गाइजहरू। यहाँ नि यहाँ ड्रागन फ्रुट पाक्नु पाक्नु आँटेछ, 4-5औँ लट भइसक्यो जस्तो छ। यहाँभित्र चाहिँ सानो सानो बारुला हो कि के को गोठ छ यहाँनिर हो। केराको छानाभित्र यिनीहरूको बिल्डिङ घर हो यिनीहरूको रहेछ। फर्सीको मुन्टा टिपेर लाने हो। ड्रागन फ्रुटहरू यस्तो मजाले फल्दैछ त। दुईवटा त कुही पो गएछ त, धेर पानी भयो भने पनि यो त कुहिने रहेछ गाइजहरू। के हो यस्तो यो फर्सी त यसको त कोपीलाई झरिगएछ। आमा के हो यो? आमा है त्यसका लडेर मरे क्या। छ्या कस्तो गरी खुट्टा चिप्लेर त हिलो प्लात्तै लड्यो गाइजहरू। यहाँ म त यहाँभित्र लडी गएर मुन्टा टिप्नु पर्यो भनेर आएको। ड्रागन फ्रुटहरू यहाँ पाक्दैछ, यहाँ यत्तिको भएछ। अनि यहाँ कोही फुल्दैछ, कोही यहाँ देखाउँछु म हजुरहरूलाई। यो यत्तिको भएछ, यो यत्तिको हरियै छ, यहाँ यत्तिको पाकेछ। गाई काँक्रा ए चाहिँ के अरे काँक्रा भन्दैछ, ड्रागन फ्रुट टिप्नु पर्यो गाइजहरू। आमा यो त च्यात्यो हौ, घाउै पो भयो यत्रो ठुलो। मजाले पाकेछ, पाँचौँचोटि भइसक्यो ड्रागन फ्रुट खाएको चाहिँ। अब यहाँ फेरि टुप्पोमा कोपी लागेछ। यो केराको पातहरू सबै फाँडफुँड गरिदिएको गाइजहरू। गोठ चाहिँ यत्रो छ हाम्रो। उखुले पनि यस्तो धेरै हाँगा हान्छ त गाइजहरू। यी उखुले यति धेरै हाँगा हानिरहेको छ है। आम्मामामामा, एउटा खाँदा खाँदै यो उब्रेको झ्याङ हो। है अचम्म।
यो उखुको हाँगा पातहरू लासिदिनु पर्यो गाइजहरू। आमाम, काँक्रा टिप्दैछ हाम्रो यहाँनिर। यो सुन्तलाको काँक्रा चाहिँ दिपनकै घानो टिप्ने, अब म छिर्न सक्दिनँ।
मेरो?
त टेर्दैन अरे, भनेको मान्दैन अरे। अनि ध्यान दिएर चल्नु ध्यान दियो भने पढ्नु मजाले आउँछ भने।
हे।
भयो, खतरा राम्रो भयो भएन, हेर बोल्दै गर्छु। हाम्रो काँक्राहरू हेर्नुहोस् है। हाम्रो काँक्राहरू सुन्तलाको बोटमा सुन्तला फल्नु पर्ने, काँक्रा फलो गाइजहरू भन्दै। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला हजुरहरू। यहाँ त कति धेरै किरै किरा रहेछ हौ। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला।